Welcome back to our JPD vlog. तपाईँलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म मेरो गाउँमा पुराण हुँदैछ होइन, हाम्रै नगिन दाइहरूको घरमा म जाँदैछु पुराणमा। टक्क अहिले हाम्रो यो चार कुनामा आइसकेको छु। आज पुराणको अन्तिम दिन, आज बर्तमान होइन। अब म आउँदैछु टक्क पुराणतिर। पुराण हुँदैछ।
नैवेद्यान्ते आचमन जल समर्पयामि।
कता हिँडेको भतिज?
अनि अर्को दुना राख्ने, अर्को दुना राखेर आह्वान गर्ने फेरि ओम अपगतिगतानां कुक्षित पितृभ्यो नमः।
हो, ल ल ल ल। ए आयो, बिस्कुट खान आएको, बिस्कुट आइस। ओ
अपगतिगतानां कुक्षित पितृभ्यो नमः। आसनं समर्पयामि।
ल भतिज, बाई बाई। ल
समर्पयामि। ओम अपगतिगतानां कुक्षित पितृभ्यो नमः। गन्धाक्षतानि पुष्पाणि समर्पयामि।
के छ हौ?
नानाविध नैवेद्यं निवेदयामि। नैवेद्य राखिदिने। नाभ्य आसीद अन्तरिक्षं शीतदेव समवर्तता पद्या भूमि दिशा स्रोता तथा लोकान कल्पयन्। नानाविध नैवेद्यं निवेदयामि। नैवेद्यन्ते आचमन जल तेस्रो नम्बरको जल मुखवासनार्थे ताम्बुलं पान सुपारी न्यूनारिक्त परिपूर्णार्थे द्रव्य दक्षिणां समर्पयामि। ओम महापगतिगतानां कुक्षित पितृभ्यो नमः। ल एउटा दुनामा तिलानीको जल हाल्ने, एउटा दुनामा चन्दन अक्षता फुल हाल्ने,
के छ मेरो भाइ, के छ हौ? ठिक छ नि?
अनि यता लिएर आउने त्यो तिनटै दुना। चलाइदिन्छ एउटा। ओम स्थिरो भव विडङ्गा सुर्भव जर्वन पृथ्व सुगत सोतमग्ने पुरिखबाण। चन्दन अक्षताले पूजा गर्नु। ओम नमो सनन्ताय सहस्रमूर्तये सहस्रपाद शिशिरभावे सहस्रनाम्ने पुरुषाय सहस्रे सहस्रकोटि युगधारिणे नमः। ओम कर्म साक्षिणे रक्षक दीपाय नमः। ल अब अपसव्य हुने। गौरी पार्वती पिता महादेव, दीनन की लाज रखो शम्भु सुतवारी, कामना को पूर्ण करो जग बलिहारी। जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव। कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। शान्तिः शान्तिः। समादरणीय भगवान भक्तजन, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज हामीले सप्तम दिवसीय प्रातःकालीन मण्डप पूजन समापन गरेका छौँ। अब ठिक 10 बजेबाट सदा झैँ यहाँ कथा प्रारम्भ हुनेछ र हामी यज्ञ मण्डपमा पनि लाग्नेछौँ। यज्ञ मण्डपको काम पनि अगाडि बढ्नेछ, यता कथा पनि हुनेछ भन्दै म भने केही क्षण विश्राम लिन चाहन्छु। जय श्री राधेश्याम, हर हर महादेव शम्भु।
आमा के छ पुरेश? कता फुटबल खेल्न? फुटबल खेल्न कहाँ? चौतारा? ठिकै छ।
वर्णदण्डमण्डितं प्रचण्डचारुचामरं गृहप्रदेन्दुसुन्दरं युगक्षणप्रमोदितं भवेन्द्रचित्तरञ्जकं महाविपत्तिभञ्जनं।
काट्दै अनि कहाँ पुगेर? बारीमा? ए ल ल ल, म जाँदैछु पुरान। अनि पुरानमा जान्नस्? ए म त अघि गएर होइन, अनि यहाँ आएर यसो घाँस काटेर गाईलाई हालेर अनि फेरि पुरानमै जाँदैछु। अघि भिडियो पनि गरेको छु उता। ल हिँड त लु, म जाँदैछु। ल म चाहिँ फेरि जाँदैछु नि त फेरि पुरानमा। अहिले घरमा गाईलाई घाँस सास हालेर टक्क जाँदैछु। खोले पनि दियो। यस्तै छ है हाम्रो जेपिटीको गाउँ चाहिँ टक्क यस्तै खालको छ। अब राम्रो लाग्छ मलाई मेरो गाउँ। अरूको लागि जे भए पनि होइन, अरूको लागि जे भए पनि मेरो लागि चाहिँ मेरो गाउँ खास छ। को केटाहरू पो हिँड्दै रहेछ त भाइहरू। यहाँ चाहिँ हाम्रो दाइको, राजु दाइको फार्म छ। हाम्रो बोजूको घर, तामाङनी बोजूको। अस्ति आमासँग भिडियो खिचेर मैले हालेको थिएँ नि, यहाँ छ, यहाँको आमाको भिडियो छ। आज घाम पनि एकदम लागिरहेछ। बिहान चाहिँ एकदम हुस्से लाग्यो, आज घाम लाग्दैन जस्तो लागेको थियो बिहान हेर्दा चाहिँ, तर जे होस् अहिले चाहिँ घाम चाहिँ दह्रो लाग्यो। केटाकेटीहरू रहेछन्। हेलो, चिन्यो? चिन्यो कि चिनेन? ल चिनेन? मलाई चिनेन? चिन्यो कि चिनेन भनिदेऊ। को भनिदेऊ त? म ल बुनुले चिन्यो है ल। अनि कता हिँडेको? ए पुरानमा? म पनि पुरानमै हिँडेको। जाउँ, जाने हो कि कसलाई पर्खेको? साथीलाई? ल आउनु न त, जाउँ सँगै सँगै जाउँ। तिनजना हो बेस्ट फ्रेन्ड कि कस्तो हो, कि
होइन।
साथी साथी हो कि दिदी बहिनीहरू हो कि?
अनि
अनि मुनुलाई के अरे धेरै पछि मैले होइन, मेरो भ्लगमा तिमी धेरै पछि आयो होइन, हामीले त्यो चाउमिन खाएको भ्लगदेखि छैन नि हाम्रो होइन, त्यहाँदेखि त्यति बुनुहरूलाई नि तिम्रो छ, बुनुको नि होला हौ, अस्ति मैले खिचेको छु
अँ ल्या, म त यो गाउँमा।
होइन, तिम्रो होइन हौ, तिम्रो जस्तै छ क्या एउटा बुनु, लुते लुते के अरे नाम के पो भन्थ्यो अरे, रोहिणी कि?
ए रोहिणी।
अँ रोहिणी नि अस्ति छ नयाँ भिडियो म अब हाल्न लागेको छु त्यो टिकटकमा।
ए हो अङ्कल, यो पनि हालिदिनु है।
यो त हाल्दिनँ नि म, यो हाल्नको लागि खिचेको होइन नि त, यो त्यत्तिकै मैले यसो के गर्दैछु भनेर मात्र खिचेको मात्र हो।
लु अब म के गर्नु? ए हो।
अँ यो चाहिँ हाल्दिनँ अहिले, पुरानको चाहिँ हाल्छु नि त। ल यो चाहिँ नहाल्ने, अहिले पुरानमा चाहिँ खिच्छु अनि पुरानको हालौँ न।
ए ल।
गाउँको किनभने जहिले मैले देखाइरहेको छु नि त, हो किन भन त। ल जाउँ। अनि पुरानमा अब गएर चाहिँ के गर्छौ त?
हामी खान्छौँ।
होइन टक्क के छ अब पुरानमा गएर यसो अब डाइरेक्ट गएर खाइहाल्ने कि गएर यसो हेर्ने कि?
त्यसै नै होइन।
हो हो ल ठिक छ ठिक छ ल
कोहीले त खायो। मान्छे सास लगाएर।
हो ल ठिक छ।
जेबी भ्लगले तिमीलाई खुवाइहाल्नु।
ल भनिदेऊ न जेबिटी भ्लग्स कस्तो छ भनिदेऊ त लु।
राम्रो।
अनि लु म तिमीलाई के के खुवाउँछु लु भनिदेऊ त लु।
चाउमिन, मोमो, चटपटे।
जे अनि जे भनौ त्यही खुवाउँछु नि, हो किन भन त, म माया गर्छु नि त।
अब भन न अहिले, त्यही भएर खुवाइहाल्नु।
लु लु भन न त, लु भन ल।
ल, जेबीटी भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला।
ल ठिक छ ल ल thank you बुनुलाई, thank you. हाम्रो हिरोको एन्ट्री भयो है,
पनि पोखिराख्नु भएको कुकुरलाई।
देख्यौ नि यहाँ मैले बिस्कुट पनि बोकेर हिँडेको छु। म फेरि बाइक राखेर ल ठिक छ ल ल ठिक छ ठिक छ ल जाउँ न लु अगाडि हिँड नानीहरू। हामी चाहिँ पुरानो घर आइसक्यौँ।
अङ्कल, हामीलाई दबाई किन्नु।
ल म लु किनिदिन्छु त, लु हिँड न त, हिँड लु म किनिदिन्छु ल। म
अङ्कल आउनु है।
ल के भनिदिने हो?
के भन्नु, आज चाहिँ म गाउँमा आएको छु। जेपिटी भ्लग्सको चाहिँ अनर मिस्टर जेपिटी किङलाई भेट्यो।
हजुर
एकदम रमाइलो भइरहेको छ, एकदम भाइरल भएको छ अहिले।
एकदम
सबैले सब्सक्राइब, लाइक के के छ सबै गरिदिनु होला है।
ल thank you.
दामी छ।
हाम्रो इन्सपेक्टर सरलाई धेरै धेरै धन्यवाद होइन। ल म नानीहरूलाई चाहिँ यसो के खान्छन् अरे। ल आमामा
ब्लग्स
आमा आउनु त लु केटाहरू, ल एकछिन लु यता आऊ त। ल अब ल अब
आउँदैछन् है यहाँ।
उता कता? ल यहाँ ल ल जता पनि भइहाल्छ। ल के खाने भनेछौ? अघि जे भनेछौ त्यही होला।
यो किनिदिउँ न।
ल ठिक छ, ल जे भन्छौ ल त्यही भनिदिन्छु। ल
के भन्छ त्यसलाई? यो अङ्कल पियो।
ल किन निकाल न ल।
ए मलाई पियो खानु। फेरि 20को हो नि यो त।
एकचोटि भनिसक्यो ल हुन्छ, जतिको भए पनि म केही छैन। फेरि झिक न त लु खाऊ।
केटीहरूलाई मात्र।
हँ अनि तिमीहरू अघि आएनौ नि त।
मलाई आन्टी अङ्कल दिउँ न।
हँ ल ठिक छ, ह्याप्पी हो नि?
ठिक छ ह्याप्पी।
ल ठिक छ। लु हाम्रो दिक्सु, दिक्सु होइन तिम्रो नाम के के पो हो? ए प्रस्थान गर्दैछु म। आज चाहिँ दह्रो जमघा भेट दह्रो छन् आज, पुरानो हो नि त।
अहिले झोलामै हेरिराखेपछि एकछिनमा दिने। नानीहरू अब हतार गरिहाल्छन्।
काका नमस्ते, तपाईँलाई अब एउटा कुरा सोध्न मन लाग्यो, जस्तै यो अहिले यहाँ बस्नुभयो नि, कस्तो के कस्तो तरिकाले भन्नाले पुराणको?
हजुर नमस्ते। यो अहिले यहाँ अहिले व्रतबन्ध चलिरहेको छ।
हजुर
अनि व्रतबन्धमा हतार गर्ने सहयोग गर्नेहरूले यहाँ लेखेर सहयोग गर्न सक्नुहुनेछ।
लेखेर ए हतार हुनेलाई चाहिँ ए भनेपछि जे होस् राम्रै रहेछ त होइन?
हतार हुनेले राम्रो छ कार्यक्रम।
यो चाहिँ हाम्रो पूर्वतिरको मात्र हो कि पश्चिमतिरको पनि कस्तो चलन एउटै हो कि यो भर्खर आएको हो कि कस्तो के हो?
यो प्राय अब मलाई यहाँ घरको मान्छेले कर्ताले चाहिँ खटाउनु भएको छ, यो टेबल राखेर राखिदिनु भन्नुभएको छ।
ए ए ए ए काम गरेको।
त्यसले गर्दा मैले सोही बमोजिम काम गरेको हो।
ल काकालाई पनि धेरै धेरै धन्यवाद। ल काका, ल हुन्छ हुन्छ काका, ल ठिक छ ठिक छ काका, एकदम म पनि भ्लग गर्दै आउँदैछु।
ल धन्यवाद भतिज। ल ठिक छ नि अरू?
हजुर ढिलो भयो, हजुर ढिलो भयो अलिक। हजुर हो।
गाउँकोले पनि
आबी दिदी कतिखेर आउनुभयो? हिजो आउनुभएको? ए मैले त भर्खर देखेँ नि त।
भवती भवती भिक्षान्देही भन न भन न। भवती भवती। अब यहाँ चाहिँ पछ्याउनु पर्ने सबैको नियम आफ्नो छ। भवती भवती भिक्षान्देही भन भन। भवती भवती भिक्षान्देही भवती भवती भिक्षान्देही।
अन्त अनि के गर्ने?
हामी आउँदैछौँ, अरे आउँदैछौँ।
आउँदैछ लु है।
पछि आउँछ कि आउँछ त्यो भाइले बाटो।
अंश भाइ के छ?
अलिक धेरै झार्नुपर्छ।
हुन्छ हुन्छ, हो ठिक छ, हान्दा पनि हुन्छ नहान्दा हुन्छ, जेबीजीलाई केही छैन।
भगवती भगवती भिक्षां देहि, भगवती भगवती भिक्षां देहि, भगवती भगवती भिक्षां देहि, भगवती भगवती भिक्षां देहि, भगवती भगवती भिक्षां देहि। एकछिन ल खनाइहालेँ, ल एकछिन ल खनाइहाल्छु। भगवती भगवती भिक्षां देहि, भगवती भगवती भिक्षां देहि, भगवती भगवती भिक्षां देहि।
झोला नि सार्नुहुन्छ सबै।
भगवती भगवती भिक्षां देहि, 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 भगवती भगवती भिक्षां देहि।
यतै आउँछ हौ, नजाऊ न, भिड गर्न यहाँ आइहाल्छ नि।
भगवती भगवती भिक्षां देहि,
छेक्कैछन्, यहाँ आउँछन् त।
भगवती भिक्षां देहि, भगवती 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 भगवती भिक्षां देहि।
तुली दिदी कतिखेर आउनुभयो तपाईँ? कान्छी दिदीसँगै आउनुभएको? ए मलाई थाहा भएन नि त अघि भर्खर।
भगवती भगवती भिक्षां देहि, भगवती भगवती भिक्षां देहि।
भाइले अलिक डह्रो माग है, डह्रो है। संविधान त बोल्दैन नि त, अलिक साह्रो। अलिक बोलेर बोलेर।
संविधान भनेको नियम कानुन हो नि त, अलिक नियम कानुन कडा हुन्छ नि त। भगवती भगवती भिक्षां देहि।
अब हामी यहाँ बाटो खाली गरिदिउँ ल।
भगवती भगवती भिक्षां देहि, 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 भगवती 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 भगवती।
भगवती भगवती भिक्षां देहि। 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 भगवती भगवती भगवती।
अलि यता नि सरम है।
भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि। भगवती भगवती
अलि यतै आऊँ है।
आउँदैछौँ, आउँदै बिस्तारै। भगवती भगवती भिक्षां
भाइ हुँदैन, टिका हुँदैन भने।
भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
ल ल लगाइदिनु।
भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
सक्यो।
के हो नि, मैले के
रोकिएँ नि त म।
बाहिर एकदम याद गरिदिने।
के गर्नुपर्छ?
मलाई थाहा छैन।
के गर्नुपर्छ?
भगवती भगवती भिक्षां देहि।
मामा।
खाली हुनुभएछ त मामा, मेरो मामा।
केटा हो लु त। यहाँ भन्छ
ए दिदी, यहाँ हेर्नु मामा, यहाँ खाली
हाम्रो भान्जालाई मैले अघि बिहान के भनेको छु?
मामा अनि
यहाँ पनि एउटा मामाले यहाँ क्याप लगाएर लुकिरहेको छ है। यता पनि छ एउटा मामा।
त्यो भाइ हट त, थोरै उता जा त, थोरै जा त कान्छो उता, थोरै मलाई हुँदैन है।
हेलो, अनि म हेर्छु त भ्लग।
मलाई चिन्छ भान्जीले? ए ल, thank you भान्जीलाई। अनि मेरो दिदी, दिदी अनि हामी कति दिनको लागि आइयो त यतातिर?
दिदीले अपि
अब कहाँ कहाँ घुम्दा भोलि जाने? म पनि दमक त बस्छु त।
तँ कहिले जान्छस्?
म अस्ति त आएको, म अब जान्छु अब एक दुई दिनमा।
एक दुई दिनमा अझै?
अँ भोलि जान्न।
भोलि जाँदैन? दिदीले अफिस यताबाट जाँदाखेरि
ए अनि के छ त नयाँ नौलो ठिकै छ नि?
नयाँ नौलो ठिकै छ नानी, भोलि जाने हो, भिग्दिउँ राम्रै भयो।
अब भोलि जाने हो? ए ठिकै भयो। कतिखेर बेलुका चाहिँ कति बजीतिर आइपुग्नु भएको तपाईँ?
बेलुका हामी 2 बजीतिर आइपुग्नु भयो नानी।
ए 2 बजीतिर आउनुभएको? के अरे भिडियो पनि एकदम लामो बन्यो होला होइन। अब म चाहिँ अब बाहिरतिरको यस भाइ अब म हामी धेरै पछि होइन, धेरै पछि भेट भयो। अनि के अरे भेट भयो, अघि कहाँ गयो त? केटाहरूलाई खोजिरहेको थिएँ। अहिले नयाँ गेम खेलाउँछ, म अहिले खेलाउँछु ल। अब यतै कता हुन्छ मैले केटाहरूलाई भनेको छु होइन, नयाँ गेम खेल्छौँ ल। के अरे भिडियो पनि एकदम लामो भयो, लगभग आधी घन्टाको भइसक्यो होइन। अरू बिहान पनि धेरै छ, त्यही भएर भयो भने म अहिले उताकोतिरको खासको केही हुन्छ भयो भने म त्यताको देखाउँछु, नभए अब यतिकै भ्लग अहिले। आमामा केटाहरूले कस्तो नदेखिदिएको मलाई यार। हँ ओ पुलिस कहाँ हिँडेको? के छ खेल्ने हो आज गेम? हँ
के हो दाइ? ए भन्नु हुँदैन, आज छुट्टीको दिन खेलौँ न यार।
हँ भन्नु सिक्रेट गेम है।
Secret game.
आमा आज यस्तो छ माहौल ल।
पहिला खाएर आउनु। ए ल अहिले नखानु, अहिले नखा, एकछिनमा खाऊँ न।
हो ठिक छ। हँ
40 दिन
खाएको छैनस्?
कतिवटा टेस्टी बिस्किट बोक्नुहुन्छ हौ तपाईँ त?
ए टेस्टी बिस्कुट भने यार, जाउँ कुकुरलाई पहिला बिस्कुट खिलाऊँ ल, जाउँ। ल यिनीहरू केटाहरू को को आउँछ लु, लु त बोक, लु बोक, यहाँ छ बोक अर्को हो। लु केटाहरू लु जाउँ उहाँ अगाडि हिँड ल, ल केटाहरू।
काली आइज आइज यहाँ आइज आइज यहाँ आइज यहाँ आइज। ल यसको खुट्टा के भयो? ल कसले हान्दैछ यसलाई? बाइकले हान्दै कि मान्छेले हौ? हँ केटाहरू कसले हान्दैछ यसलाई खुट्टामा? ठिक छ ठिक छ ठिक छ ठिक छ। अब के भन्छौ त तिमीहरूले? अब यस्तो राम्रो हो? हँ लु भन त्यो केटाहरू, लु भन हेर त। ए लु साथी त हुन्न तँ खाइस् होइन। ल टक्क हामी चाहिँ अब खाना जाँदैछौँ।
यो
ल आऊ त केटाहरू लु। अनि भाउजू खाना अब ल आऊ ल। ए भिड छ के एकछिन म पनि एकछिन बस्नुपर्छ क्या हो त्यसो भए। एकदम भिडाम भिड छ।
आफै जाने बसिहाल्दा छन् कि
ल ल निकालिरहेको छु। काकी हो पुरीमा म हेर्दैछु को को कता कता हुन्छ पुरी बाल्ने। ल ठिक छ। मेरो भाउजू ठिकै छ ठिकै छ। ए भाउजू जुलबीमा, काकी केमा? करेलामा हो? करेला र सब्जीमा त करेलामा सब्जीमा त ल काकीलाई करे ल। जुलबीमा यता ल ठिक छ। जुलबीमा चाहिँ अलिक धेरै आउँछ होला म, किनभने जेपिटीलाई गुलियो मनपर्छ।
काँक्रा पनि छ।
भाउजू तपाईँ सलादमा हुनुहुँदो रहेछ अब फेरि होइन? सलाद पनि फेरि मलाई दामी लाग्छ, सलाद पनि खान्छु होला धन्नै। हो हुन्छ हुन्छ। धर्म छ र त हामी छौँ, धर्म थिएन भने हामी कहाँ हुन्थ्यौँ त? त्यो हो नि त। ए आम्मा केटाहरू
उभिएर हान्दैछ।
उभिएर ठिक छ भाइ, तँलाई भोक त लागेको छैन नि? ल भाइ
बहिनी यो चाना चाहिँ
चस्मा कहाँ गयो अन्त मेरो?
चस्मा रोजीसँग।
अब म पनि आउनु पर्यो अब।
देवर बाबु एकदम अब्जसे काममा बसेको छ, कसैलाई थोरै कसैलाई धेरै, हेरी हेरी छानी छानी दे भन्छन्।
हजुर त्यस्तो केही हुँदैन।
साह्रै गाह्रो काम गरिँदैछ देवर बाबु।
यस्तो हो, यस्तो मान्छेको त्यो स्वाभाविक गुणै हो क्या मान्छे त्यस्तो भन्ने त्यो भित्र
के गर्नु देवर बाबु, हामीलाई फेरि यस्तैमा मात्रै छान्छन्।
होइन। ठिक छ, मान्छेको त्यो उयो नै हो, स्वभावै हो क्या त्यो भनेको।
यस्तैमा छिटो आउँछन्। के गर्नु देवर बाबु, कहिले छोड्ने कसैले दही दे भन्छन्, कसैले म खान्न भन्छन्, कसैले म त लिँदैन मात्रै भन्नुपर्ने बाध्यतै छ।
ठिक छ, त्यो स्वभाव चाहिँ कहिले पनि हट्दैन, त्यो स्वाभाविकै हो। आइज न कान्छा, स्वाभाविक हो, किनभने सन्तान थरी थरी भने जस्तै हो क्या। अब त्यो सबै कहाँ मिल्छ त, मिल्दैन।
सजिलो छ यो खालको भारी छ। खोलिदिनु त।
मेरो लागि पनि बोकिदिन्छ त भाइ, भान्जीलाई भनेको।
तर मलाई जति अब्जेस लाए पनि मेरो देवर बाबुको
तपाईँको पनि बोकिदिनु।
अम्बो मामा
बिहेमा पुलाउ बाँड्ने चाहिँ ठुलो सोख छ। कहिले सोख पुरा हुने हो?
म पनि जन्ती जाने इच्छा छ।
खुट्टा भाँचिने लागि नाच्ने रहर छ
ल
बुढेसकालमा भयो भने जन्ती जाने इच्छा छ।
अनि ठिक छ, धेरै पर्दैन।
देवरको।
अब 6 महिनादेखि म अर्को यो मङ्सिरमा हुन्छ।
खुट्टा भाँचुन्जेल नाच्ने रहर छ।
अब धेरै कुराउँदिनँ। अब जेठमा जुठो खुल्छ, अनि त्यस पछाडि कि असारतिर नभए अर्को मङ्सिर गर्दैन।
कान्छी दिदी एन्टीलाई मिलाउनु।
हजुर।
तेरो बिहेमा पनि यसरी नै बसेर बाँड्ने इच्छा छ।
हुन्छ।
आउने जति सबैलाई त्यसै भन्ने।
अब ठ्याक्कै यो अब अर्को तिरासीमा चाहिँ हुन्छ।
त्यसै भनेको छु।
हजुर, थोरै ल। जुलबी त एकदम म त मनपर्छ। अझै हालिदिनु न थोरै मिल्छ भने।
अर्को विजयलाई नि त्यही भनेको छु मैले।
हुन्छ, म चाहिँ 100% हो मेरो चाहिँ। म खुवाउँछु मेरो भाउजूहरूलाई। ल।
के गर्नु?
हालिदिनु न थोरै। हजुर, अब हामी दुईजना चाहिँ होइन दाजुभाइ टक्क यहाँ बाहिर छौँ, उता ठाउँ नभएर। ल भाइ, फर्स्ट बाइट हान्न त, अनि टक्क मेरो हल्का खिच्दै। कस्तो छ सबै चाख्न, कस्तो कस्तो छ टेस्टहरू बताइदे। साँचो बताए फेरि मनबाटै ल। बब्बाल कस्तो छ न डाँटी?
पनिरको सब्जी त बब्बाल।
हो ल ठिक छ। भयो। कस्तो छ? दामी। यो अब यो कोपीको जुलबी दामी है, सबै बबाल है। टक्क मेरो पनि यहाँ छ होइन। अब भाइलाई खिच्न लाग्छु। त भाइ मेरो थोरै खिच्दै त मैले खाएको। टक्क म खाँदैछु ल, भाइले चाहिँ उयो गर्नु नि त टेस्ट। ल म चाहिँ पहिला टक्क यो दालबाट।
स्टार्ट।
दामी बबाल पनिर।
दामी छैन त दाइ?
दामी बब्बाल बब्बाल उब्बरै रहेछ है पनिर है। फर्स्टचोटि जिन्दगीमा पहिलोचोटि यस्तो मिठो पनिर आयो। यहाँ परेर ल। आमामा यो पनि बब्बाल अचार है। आमामा अचार पनि एकदम मिठो। यता तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, एकदम कसले बनाउनु भएको हो, एकदम मिठो बनाउनु भयो। अब यो ल। आमामा है। यता यता भाइ, यता मलाई देखा त मजाले। तपाईँहरूको ग्रुप हो यो बनाउने? यता देखा भाइ, यता आन्टीहरूलाई। ल ठिक छ। मेरो बिहेमा कति दिनको लागि हुन्छ तपाईँहरूलाई बोलाउँछु म खाना बनाउने। यता देखा भाइ, यता देखा। ल मेरो बिहेमा नि मैले भने होइन, तपाईँहरूलाई म बोलाउँछु यो क्याटरिङको लागि, खाना बनाउनको लागि। एकदम मिठो बनाउनु भयो, एकदम मिठो बनाउनु। ल आजको भ्लग चाहिँ कस्तो भएन यहाँको अब हेरिदिनु होला। अब जति सक्दो मैले सक्दो चाहिँ मैले बनाएको छु होइन। अब तपाईँहरूले अब राम्रो मानिदिनु होला, अब राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, तपाईँलाई कस्तो लाग्छ। जति सक्दो चाहिँ मैले चाहिँ राम्रै बनाउने कोसिसमा छु। ल सबैजनाले माया गरिदिनु होला।
ल।